हाम्रो ब्याङ्किङ सिस्टमलाई, हाम्रो वित्तीय प्रणालीलाई सुरक्षित राख्ने हो, जुन कुराको लागि हाम्रा ब्याङ्कर साथीहरूले धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ। फलस्वरूप हामी विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट, अत्यन्तै स्टेबल रहेको अवस्था पाउँछौँ। हामीले कम क्रस गऱ्यौँ 2007-8 को ग्लोबल फाइनेन्सियल क्राइसिस। भला हामी लेस इन्टिग्रेटेड थियौँ, त्यही पनि त्यसका बातचित हामी कहाँ नपरेका होइनन्। हामीले फेस गर्नु पर्यो 2015 को भूकम्प, कति ठुलो घटना थियो देशभित्रको लागि, त्यो आन्तरिक थियो, हाम्रो देशको लागि मात्रै थियो। संसारभरिको क्राइसिस कोभिड-19 संसारले फेस गर्यो, नेपालले पनि फेस गर्नु पर्यो। त्यसबाट कसरी हामी बाहिर आउन सकौँला, कसरी त्यहाँ बच्न सकौँला, हाम्रा व्यवसायीलाई कसरी बचाउन सकौँला, हाम्रा ब्याङ्कहरूलाई कसरी टिकाउन सकौँला भन्ने ठुलो च्यालेन्जका बीच हामी 2020 देखि 2022 सम्म स्ट्रगल गऱ्यौँ। हामीले इमिडिएटली रिकभरी राम्रै भयो, विभिन्न किसिमका स्टेपहरू लियो, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि ती स्टेपहरू कन्सिस्टेन्ट छन् अलमोस्ट। साथीहरूले पनि बुझ्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रोस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर नै ल्याउने हो। हामीले गर्व गर्नुपर्छ वास्तवमा ब्याङ्किङ इन्डस्ट्रीले नेपालको यस्ता कयौँ उतार चढावका बिचमा पनि हामी स्टेबल छौँ, हाम्रा कस्टमरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, हाम्रा डिपोजिटरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ। डिपोजिटर माथिको रिस्क राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरूमा देखिँदैन, अहिलेसम्म देखिया छैन। त्यो रिस्कलाई मिटिगेट गर्ने गरी राष्ट्र ब्याङ्कका रुल्स रेगुलेसनहरू बनेका छन्। हाम्रो इन्डस्ट्री अत्यन्तै ट्रान्सपरेन्ट छ, अत्यन्तै पारदर्शी छ। भला त्यसका बेनिफिट आफ्नो ठाउँमा होलान्, कयौँ ठाउँमा डिमेरिट्सहरू पनि हामीले फिल गरिरहेछौँ, नदेखि होइन। अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखिएका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ।